Vyas Media Network.
Hi, मलाई एउटा कफी दिनुहोस् न विथ मनको घिउ। घिउ?
घिउ?
Healthy choice, ma'am. एक चम्चा पोषणयुक्त मनको घिउले तपाईलाई दिनभरिको ऊर्जा प्रदान गर्छ। गुड फ्याटले तपाईको शरीर र दिमागलाई हेल्दी बनाउँछ। यो केवल घिउ होइन, नेपालमा बनेको मनको घिउ। परम्परागत स्वादलाई नयाँ प्रविधिको माध्यमबाट तपाईलाई हेल्दी बनाउने सुनौलो साथी हो।
त्यो मोमेन्टमा चाहिँ रबिन तामाङसम्मको हुन त उसँग म फेरि 90s सँगै ज्याम गर्दै थमेलको उसमा होइन, हामीले सँगै काम मात्र नगरे हो होइन,
नाइन भनेपछि दाइको कपाल, रबिन दाइको कपाल लामो थियो होला।
त्यसको भन्दा लामो मेरो थियो
मैले एउटा दाइ रबिन दाइको फोटो देखेको थिएँ, म त्यो एसएलसी दिने बेलातिर होला, मैले नचिनेको रबिन दाइको कपाल यत्रो थियो, अनि त्यो मार्टी फ्रेडमेन्टको जस्तो के कर्ली कर्ली पुरा, अनि गोल्डन कलर गर्नुभएको थियो जस्तो लाग्यो।
होइन। त्यो उसले चाहिँ टाइम टाइममा, तर हामी सबैले अब त्यो टाइममा 90s त लामै कपाल पाल्थ्यौँ होइन, लामै कपाल, मेरो पनि निकै लामो कपाल थियो।
हजुर
तर अब त्यो टाइममा फेरि टोपीले छोपेर लुकेर हिँड्नुपर्ने टाइम पनि थियो होइन। अब यस्तो ठाउँमा कि अब कपाल पालेकै हिसाबले चाहिँ बाटोमै समातेर काट्न लगाइदिने त्यस्तो समय पनि थियो होइन।
हजुर हजुर
अब त्यसमा हाम्रो साथीभाइहरू कतिजनाले झेलिसकेको कुरा त्यो समयमा होइन।
हजुर।
अहिले त छैन त्यो, त्यस्तोसम्म त छैन। सो त्यो टाइमदेखि
तर हजुरले भन्नुभएको जस्तो रबिन दाईको कम्पोजिसनहरू सुन्दाखेरि उहाँले देशप्रति मात्रै होइन, केटाकेटी भनेर फ्युचरदेखि लिएर अब हामीले भुलमा बोल्यो भन्ने गीत सुन्दाखेरि चाहिँ एकदमै लाइक त्यो एकदमै टिन एजको त्यो हुन्छ नि, एकदमै त्यो ट्रिपी खालको फिलिङ लिएर सुन्छ।
हो।
तर त्यो भुलमा बोल्यो गीतलाई एकदमै मनबाट सुन्यो, त्यसको वर्ड्सहरू हेऱ्यो भने त्यो यस्तो देशप्रेम छ, प्लस ह्युम्यानिटीको बारेमा भनेको छ, भगवान् आएर हरेस खानुभएको जस्तो कुरा गरेको छ होइन।
एक्ज्याक्टली, हजुर।
सो त्यो भनेको एकदमै नेक्स्ट लेभल सोच हो।
त्यो चिज चाहिँ त्यो चिजहरू चाहिँ छ, मलाई पनि एकदम मनपर्ने। तर लकिली अब लास्ट भनौँ न, अब हामीले ज्याम चाहिँ धेरै गऱ्यौँ सँगै, तर सँगै चाहिँ काम गर्ने थिएन। तर मैले जुन दिन नेपथ्यबाट म चाहिँ अब हरि महर्जन प्रोजेक्ट गर्छु, इन्स्ट्रुमेन्टल म्युजिक चाहिँ यता लाग्छु भनेर गर्दाखेरि फेरि फर्स्ट कल दिएको मान्छे पनि उही थियो। अब तिमी त त्यहाँबाट आएर सँगै गर्ने होइन भनेर फर्स्ट कल दिएको चाहिँ उसैले थियो।
ए हजुर
होइन, म त अब त इन्स्ट्रुमेन्टल गर्छु भनेर पो गरेको भनेर फेरि ल गर गर भन्ने त्यस टाइपले चाहिँ गरेँ। अब कोसिस अहिले पनि गर्दैछु होइन। अनि त्यसपछि यो हामी चाहिँ एउटा प्रोजेक्ट वान भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ एउटा म्यानेजमेन्ट कम्पनीले मल्टी आर्टिस्ट सबैजना बसेर चाहिँ एउटा कमन ग्राउन्डमा चाहिँ यो सबैले सबैको गाना गाएर नयाँ कम्पोजिसन गरेर त्यसको होल म्युजिक एरेन्जमेन्टहरू चाहिँ मैले गरेको थिएँ।
हजुर हजुर
त्यो गर्दै गर्ने क्रममा चाहिँ अनि त्यो टाइममा I think it was 2016 or 17 होइन, त्यो बेलामा चाहिँ फेरि उसले चाहिँ ल अब त सँगै गर्नु पऱ्यो, ब्यान्डमा गरौँ न भनेर सँगै गऱ्यो। अनि त्यो पछि चाहिँ त्यो प्रोजेक्ट वान त सँगै गरि नै रहेको थियौँ। सो त्यसपछि हुन्छ भनेर अनि एल्बम रेकर्डिङमा पनि गरेर अनि रबिन एन्ड रिभोल्युसनमा पनि सँगै लागेको।
हजुर
अनि we did कतिवटा ट्राभल गऱ्यो, कतिवटा सो गऱ्यो होइन।
हजुर
अनि यो मैले यो कन्दारा भन्ने ब्यान्ड एउटा आएको थियो मसँग एप्रोच गर्न, त्यो उनीहरूको म्युजिक एरेन्जमेन्ट गर्न, नयाँ चिज सबै गर्नको लागि।
रिसेन्टली हजुर
त्यो गर्दै त्यसमा म बिजी थिएँ, इन्गेज भएर थिएँ। अनि यता चाहिँ रबिनको चाहिँ 10वटा गाना गर्ने रेकर्डिङ गर्ने क्रम पनि सँगै सँगै भइराखेको थियो कि।
ए हजुर
अनि त्यसमा एउटा गाना चाहिँ निस्केको थियो, कलर ब्लाइन्ड भन्ने।
हजुर
त्यही चिज मैले चाहिँ त्यो सबै उसको गानामा पनि यही एसएमपीले गरिराखेको फ्युजन साउन्ड चाहिँ उसको सिङ्गिङमा राख्ने भन्ने त्यो प्लानमा हामी कुरा भइराखेको थियो।
हजुर
सो 9वटा गाना बाँकी रेकर्ड गर्न पाएन क्या।
ए ए हजुर
अनि म यताको म्युजिक सकाउनु पर्ने भएर स्टुडियोमा अलिक बिजी भएँ त्यो टाइम, यता सकाइदिनु पर्ने भएर। अनि कति दिन अगाडि कुरा भएको थियो, ल यो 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 टाइममा सकिन्छ, त्यसपछि चाहिँ म घरमै आएर रेकर्डिङ गर्न आउँछु ल भनेर भनेको थिएँ। एटलिस्ट मलाई त्यो भोइस मात्र चाहिएको हो। 3-4 दिनपछि त अर्कै न्युज आयो, अर्कै खबर पायो, हामी झन् सबैजना सक भयो।
हजुर।
अब त्यो हिसाबले हेरौँ, अब सँगै त्यो जस 17देखि अब त्यति टाइमसम्म सँगै गर्दाखेरि हामी धेरै कुराहरू धेरै भइरहेको थियो। तर उसको त्यो जति पनि त्यो गानाहरू छ त्यसको त्यो चिज चाहिँ हामी खोज्दैछौँ, तर अब को सिङ्गर कोसँग हुन्छ होइन, त्यही रेभोल्युसनकै टिमहरू छ, ड्रमर, बेसिस होइन, केही चाहिँ सँगै गरेर उसको त्यो गानाहरूलाई चाहिँ नयाँ ढङ्गबाट चाहिँ, अब म चाहिँ गाउँदिनँ तर कोही त्यो भएर त्यस्तै इच्छा भएको त्यो चिज गऱ्यो भने एउटा त्यो चिज गर्ने चाहिँ अझै इच्छा छ, त्यो उसको गानाहरूमा त्यो केही गर्ने चाहिँ अझै इच्छा छ।
हजुर। हजुर। हजुर।
र त्यो हामी केही समयपछि एचएमपीकै मार्फत चाहिँ उसको एउटा त्यो गर्ने गानाहरू चाहिँ गर्छौँ होला।
हजुर। हजुर, एकदमै राम्रो प्रोजेक्ट हुन्छ।
हजुर,
अनि त्यो गीतहरू चाहिँ लाइक डेमो रेकर्डेड त्यस्तो केही भइसकेको छ?
त्यो चाहिँ भएन क्या, त्यो चाहिँ भएन, मैले नै गर्न जानुपर्ने, म यता इन्गेज भएकोले भएन त्यो।
ए हजुर।
अब तर त्यसमा कतिवटा गाना चाहिँ प्रि रेकर्डेड गानाहरू पर्छ क्या, कतिवटा चाहिँ पुरानो त्यसमै पर्छ।
ए हजुर।
अब त्यसबाट पनि गर्न सकिन्छ कति चाहिँ, तर उसको नयाँ चिजहरू चाहिँ अब उता घरमा केही छ भने चाहिँ निस्किन्छ होला।
हजुर।
त्यो मलाई जहाँसम्म लाग्छ त्यो कलर ब्लाइन्ड चाहिँ नयाँ लेखेको हो उसले, सबसे नयाँ लेखेको छ, त्यो चाहिँ गरिहाल्यो होइन।
हजुर।
बाँकी कति कुरा चाहिँ अब त्यो पुरानोबाट जति छ त्यति मात्र पाउँछौँ, नयाँ त अब छैन।
हजुर। हजुर। लास्ट टाइम रिमेम्बरिङ रबिन दाईमा पनि बजाउनु भयो, त्यसमा पनि एकदमै हामीले केजिसी फ्याकल्टीसँग गरेको थियो, त्यो सो नै एकदमै राम्रो थियो।
हो,
सो हामी एकदमै मनबाट सम्झ्यौँ रबिन दाईलाई, सधैँ नै सम्झिरहन्छ।
म त्यहीँ आएको थिएँ, म बसिरहेको थिएँ, हेरिरहेको थिएँ।
हजुर। सो दाईको अर्को मलाई एकदमै सुन्नु मन लागेको चाहिँ हजुरले शान्तिको लागि शिक्षा, म if I'm not wrong, मलाई किनभने त्यो म सानो हुँदाखेरि हामी जनयुद्धको टाइममा थियो, पिस कन्सर्ट भनेर हुन्थ्यो, शान्तिको लागि शिक्षा, यो होल टुरको बारेमा हजुरले भनिदिनुहुन्छ हजुरको एक्सपिरियन्स, किनभने त्यति बेला द्वन्द्वकालको बेलामा हामीलाई यहाँबाट हुन्छ नि भ्याली बाहिर कहीँ जानु मात्रै पनि यस्तो गाह्रो हुन्थ्यो त्यति बेलाको।
हो हो हो। अब त्यो बेलामा त हामीले यो शान्तिको लागि शिक्षा अनि सुन्दर शान्त नेपाल होइन, त्यो गरेर इयर बाई इयर हुन्थ्यो, कति पाँच पटक कति जस्तो बजाए जस्तो लाग्छ मलाई होइन, if I remember it correctly.
हजुर।
तर यो त सबै नेपथ्यको उसमा ब्यान्डमा, तर नेपालको म्यानेजमेन्टमा भएको कामहरू थियो, वेल अर्गनाइज, तैपनि अप्ठ्यारो त निकै अप्ठ्यारो, ट्राभलदेखि होइन सो गर्ने टाइम त्यो चिज निकै अप्ठ्यारो थियो।
त्यही त हजुर।
तर म एकदम खुसी छु एज एन पार्टिसिपेन्ट फो, अब त्यसमा त मल्टी आर्टिस्ट पनि हुन्थ्यो सुन्दर शान्तमा त होइन।
ए हजुर।
त्यो म त्यो खुसी थिएँ त्यो प्रोजेक्टमा, त्यो एज एन पार्ट मेरो रोल खेल्न र गिटार बजाउनको लागि र ब्यान्डको लागि जे जति म्युजिक दिन सकेँ त्यो गर्नको लागि थिएँ।
हजुर।
तर अफकोर्स अब त्यो हेक्टिक त हेक्टिकै थियो, गाह्रो थियो, निकै गाह्रो थियो।
त्यति बेला अलिकति डरलाग्दो।
त्यो हरेक चेक पोस्टदेखि होइन, त्यो घन्टौँदेखि त्यो भनौँ न अब त्यो बाटो नै त्यो सेक्युरिटीको लागि कसरी कसरी डिजाइन गर्दै यहाँ छेकेर यता छेकेर यस्तो घुमेर घन्टौँ होइन, त्यो निकै गाह्रो थियो। उता अब कति 2-4 मिनट कति कति समयको डिफ्रेन्समा त्यहाँ यता ब्लास्ट भयो उता ब्लास्ट भयो, जहाँ चाहिँ आफू भर्खर पास भएर आएको रोड होइन, त्यस्तोहरू पनि सुनियो।
त्यही त हजुर।
अब फेरि त्यो सेक्युरिटीको नाममा अब त्यो भनौँ न स्कर्टिङ गर्दै लग्थ्यो हाइवेमा होइन, त्यो आर्मी ट्रक पुलिस के के होइन, त्यो सबै। तर त्यो यसो हेर्दाखेरि त कहिलेकाहीँ त डर पनि लाग्ने कि त्यो त ठ्याक्क एट्र्याक्सन पोइन्ट यही हो भने जस्तो होइन, डर पनि लाग्ने।
त्यही त हो नि।
अब जुन होटेलमा बसिन्थ्यो हामी त्यो होइन, तर नेपालले एकदमै राम्रोसँग एकदम वेल अर्गनाइजबाट राख्ने गर्थ्यो, तैपनि त्यो सेक्युरिटी त्यो सबै अब त्यो सिचुएसन वाइज त्यो हेर्दाखेरि त डर पनि लाग्थ्यो, लाग्नु त
हजुर। तर हजुरलाई कहिले त्यो होल सोमा कहिले पनि त्यस्तो सेक्युरिटी थ्रेट चाहिँ केही पनि भएन त्यस्तो?
भएन। सोहरू राम्रै भयो, तर त्यही टाइमिङ चेन्ज भयो होइन।
हजुर।
हामीले त त्यो टाइममा मलाई जहाँसम्म लाग्छ रक कन्सर्ट तर इभिनिङ नभइकन मर्निङ सोहरू 9 o'clock so त्यस्तो के के गरे जस्तो लाग्यो।
ए हजुर।
म ठ्याक्कै टाइम चाहिँ भन्न सकेन, तर बिहान गर्ने त्यस्तो त्यस्तोसम्म भएको थियो क्या। अब सिचुएसन जस्तो थियो त्यो अनुसारले टाइम हुनु पऱ्यो होइन।
हजुर। दाइलाई पनि वियर्ड लाग्थ्यो होला 9 बजी बिहान कन्सर्ट।
अब भर्खर आँखा मिची मिची यहाँ होइन, त्यस्तोहरू धेरै कुराहरू छन् त्यो चिजहरू चाहिँ।
सही हजुर। हजुर।
तर अब त्यो हामी चाहिँ ब्यान्डै भयो नि त सबै, अब सँगै हुँदाखेरि त्यो आफै एनर्जीले पनि गर्न सकेको हो।
हजुर। हजुर।
र अब त्यो सबै म्यानेजमेन्ट नेपालको म्यानेजमेन्टले गरेर चाहिँ त्यो सबै चाहिँ गर्न सकेको हो। मलाई त्यो अहिले सम्झिन र त्यो चिजमा बजाउँदाखेरि चाहिँ जब कि नेपालको यो भनौँ न सबै चिज चेन्ज भइराखेको समय क्या त्यो सबै।
हजुर।
सो स्टेजबाट अडियन्सको ठाउँमा डाइरेक्ट गइकन त्यो देखेको चाहिँ हो, भोगेको चाहिँ हो त्यो समय। अल नेपाल होइन, मेचीदेखि महाकालीसम्म हामी गयौँ, एभ्री इयर ट्राभल गऱ्यौँ त्यो टाइममा।
सही हजुर। कतिवटा सो
Vyas Media Network.